ब्यास नगरपालिका वडा नम्बर 3 अनसन चौतारीको श्रीकृष्ण नर्सरीमा छौँ।
क्यान्सर किलर भनेर आउने चाहिँ यही हो भाइ। यो विराटनगरमा पोहोरसम्म 50 रुपियाँमा एउटा पत्ता बेचिरहेको छ। त्यो फेसबुक हुँदै टिकटक हुँदै सबैमा आएको छ र धेरैले हेर्नु पनि भएको होला। उसले दक्षिण अमेरिकादेखि अनि कहाँ कहाँबाट कन्ट्याक्ट गर्दा 2-2.5 लाख लाग्यो एउटा बिरुवा ल्याउन भन्थ्यो। अहिले उसले त्यो पत्ता बेचेको छ। तपाईँको 3वटादेखि 4वटा पत्ता खाँदाखेरि एउटा किमोको काम गर्छ अरे क्यान्सरै निक्लेकालाई। ननिक्लेका मान्छेलाई चाहिँ यो सधैँ यसको पानी पत्ता पकाएर खाने त यो पत्ता उमालेर एक गिलास पानीमा एउटा दुईवटा पत्ता हालेर यो खाएपछि तपाईँको हड्डीको चाहिँ रोग, हड्डी दुख्ने, पातो दुख्ने, त्यो सनक्कै जाति हुने, हड्डीलाई मजबुत पार्ने, क्यान्सर त हुनै दिँदैन यसले। अनि हो यस्तो चाहिँ मैले पनि यो खोजी गर्दा गर्दा 6-7 वर्षमा यसपालि चाहिँ बल्ल उपलब्ध गराएको थिएँ। धेरैजनाले मलाई माग्नु पनि भएको थियो, त्यही हेरेर पनि होला उहाँहरूले पनि लगिसक्नु भएको छ। अहिले मैले चाहिँ यो 2000 रुपियाँ गोटा नै उपलब्ध गराएको छु र मैले यसको पत्ता पनि लगेर खाइ पनि सकेँ। यो यस्तो हड्डी दुखेको चाहिँ जाति हुँदो रहेछ, रङ आउँदो रहेछ मजाले। ग्रिन टी खानुभन्दा त यो बोट रोपेर तपाईँको यो पत्तै मात्रै त्यसरी उमालेर बिहान बेलुका खाने हो भने त मान्छेहरूलाई त हड्डीको, अहिले त मान्छेहरूको पातो दुख्ने, यो कम्मर दुख्ने, कति मान्छे रोगी पीडित छन्। आखिर यो एउटा यसको फल पनि दामी हुन्छ। फेरि तपाईँको एउटा फल 15-20वटा किमोको काम गर्छ अरे, कटर जस्तै हुँदो रहेछ फल। फेरि फेसबुकमा चाहिँ अनलाइन मार्फत बेचिरहेछन्, सुगर च्वाट्टै हुन्छ, 36,000 जतिको खानुहोस् भन्छन्। त्यसैको यो बिरुवा हो, यो ग्राउन्ड एप्पल हो। यसको चाहिँ यहाँ तल तरुल फल्छ, त्यही तरुल चाहिँ तपाईँले त्यो एप्पल जस्तै एकदम काँचै खाना हुन्छ। अब यो एकजनाले त्यो नियमितसँगले 3 महिना खायो भने सुगरै चट हुन्छ भन्छ। यो त्यसको बिरुवा हो। अब पहिला मैले रोपेको छु। अब
यसको मूल्य चाहिँ कति पर्छ?
यो यसको चाहिँ एउटा बिउलाई मात्रै तपाईँको 150 रुपियाँ पर्छ। यत्र यत्र गाँठा आउँछन्, त्यही रोप्ने हो। अब अहिले यसको तल मुला गएको छ उसको भनाइअनुसार होइन। अब पछि यो मुला खनेपछि त्यो चाहिँ स्याउ जस्तै मिठो हुँदो रहेछ। त्यो चिज चाहिँ मैले खाएको छु किनेर चाहिँ 2500 रुपियाँमा आधा केजी किनेर खाएको थिएँ मैले, पोहोर पोखरामा आएको थिएँ एकपल्ट। अनि यो बिरुवा पनि मैले यो बाहिरैबाट मगाएर अहिले यहाँ रोपेको छु। त्यता पनि छ, मेरो घरमा पनि छ। पहिला त आफैले हेर्नु पऱ्यो नि त मान्छेलाई, फेरि अब त्यत्तिकै भन्दा है हावा भनिदिन्छन् कि, तर यो नेट हुँदी त सबैले हेर्न सक्नुहुन्छ। यसको नाम ग्राउन्ड एप्पल हो, यो अन्जिर हो। अब यो त क्यान्सर किलर मैले भनिहालेँ, सबैभन्दा महँगो र महत्त्वपूर्ण यो हो। अनि यस्तो यस्तो बिरुवाहरू यहाँ उपलब्ध छ। अहिले मैले यो चाहिँ 2000 रुपियाँ गोटा दिएको छु र धेरैले लगी पनि सक्नुभयो, उहाँहरूले आफै हेरेको रहेछ, खोजिरहनु भएको थियो। मैले फोन गर्थेँ, आउनुभयो, हेर्नुभयो। यहाँ बिरुवा तपाईँले धेरै थोक पाउनुहुन्छ। यो सफेटा हो, यो पनि सुगर पीडितहरूलाई एकदम राम्रो फ्रुट हो। यो यत्रैदेखि फल्छ अनि यसको बोट पनि राम्रो हुन्छ। यो ल्वाङ हो, हेर्नुहोस्, अहिले तपाईँले खाएरै हेर्न सक्नुहुन्छ ल्वाङ हो कि होइन। यो पत्ताबाटै स्वाद पाउनुहुन्छ, लिनुहोस्, हेर्नुहोस्। अब यो बास्ना आइसक्यो, ल्वाङ हो कि होइन भन्ने कुरो आफै बुझ्नुहुन्छ। हो यस्तो ल्वाङको बेर्ना पाउनुहुन्छ। अब सुन्तला खेती गर्ने मित्रहरूले यस्तो खालको सुन्तला रोप्नुहोस्, मसँगै होइन तपाईँहरूले जहाँबाट लिनुहोस्, तर यो सुन्तला 80 वर्षका बाले रोप्नुभयो भने 81 वर्षमै फलाइवरी टिपेर खानुहुन्छ। आजसम्म त यहाँ त अब सुन्तला रोपेर मान्छेले छिट्टो भनेको 7 वर्ष नभए 12 वर्ष अगाडि फल्दैन, रोप्ने मान्छेले नै धरती छोडेर गइसकेको हुन्छ। भनेपछि यो त त्यस्तो भएन। अहिले 80 वर्षको बा आएर किनेर लगेर रोप्नु भने 81 वर्षमा टिपेरै खानुहुन्छ। यस्तो सुन्तला पाइन्छ। हो यस्तो लगाएपछि मान्छेलाई इन्कम पनि भयो, अनि आम्दानी पनि भयो, सो पनि भयो, आनन्द पनि
जस्तो यसको आम्दा, यसको कस्ट चाहिँ लागत चाहिँ अलिकति बढी भन्नुभयो हजुरले होइन?
होइन। यस्तो अहिले यो 500 रुपियाँ गोटा उपलब्ध छ। अहिले रोप्दा आगो फल्छ। त 50 रुपियाँ गोटाकोले 12 वर्ष कुरेर पनि कस्तो फल्छ भन्ने कुरो पत्तो हुँदैन। त त्यो फाइदा कि यो फाइदा त त्यो त रोप्ने कृषकले आफै मूल्याङ्कन गर्ने कुरो, हामीहरूले त खालि उपलब्ध गराउने मात्रै हो।
तपाईँ यो लामो समय यो नर्सरी खेतीमा नि हुनुहुन्छ होइन?
मैले त भयो 35-36 वर्ष भयो।
यसको नेपालमा यसको सम्भावना जसरी यसले उपलब्धि लिनुपर्ने थियो नेपालले होइन, जसरी चाहिँ एउटा लिनुपर्ने थियो त्यो हुन सकेको छैन।
हजुर हजुर।
यो के कारणले चाहिँ भइरहेको छैन, के जस्तो लाग्छ तपाईँलाई?
यो चाहिँ यस्तो, यो ज्ञानको पनि अभाव हो।
अब यो कृषिहरूबाट जुन ज्ञान यसको हो यसरी अध्ययन गराएर एक एक गरेर प्र्याक्टिकल गरेर प्रुभ गरेर दिनुभन्दा पक्कै किसानहरूले त चाहना त गरेकै देखिन्छ, उनीहरूले दुःख नि गरिरहेछन्। आज जुन किसिमले सरकारको उतो आएको छ त्यो अनुसार त किसानले त गरेका छन्, तर त्यही हो इन्कम। अब यो चाहिँ प्रत्यक्ष पाइयो नि त। यहाँ कागती हेर्नुहोस्, यो 12 मासे सुन कागती, इन्डियाबाट कागती नेपालमा कति आउँछ त्यो हिसाब किताब तपाईँहरूसँग छ, हामीसँग छैन। तर कागती यही हो, यहाँ हेर्नुहोस्, यहाँ फलिरहेको छ, तपाईँले अहिले देख्नुहुन्छ। अब यो 12 महिना फल्छ। त्यही यस्तै अब हिजो अस्ति आजभन्दा
जस्तो कागतीको कुरामा भारतबाट कागती आउने बित्तिकै नेपालको कागती बिक्री नहुने अहिलेको समस्या पनि छ एउटा, होइन?
हो त। अनि अब उहाँहरू कागती उता फलिरहेछ, यो 12 महिना फल्छ।
अब त्यो समस्या
अब यो तपाईँको त्यो 20वटा कागती लगेर तपाईँहरूले त्यो बिहाको कागती रोप्नुभन्दा यो लगेर दुईवटा रोप्नुहोस् न, आगो यी यत्तिकै फलेको फलै गर्छ। त्यो हिजो अस्ति आजभन्दा एक महिना अगाडि 500 रुपियाँ किलो कागती थियो, यो एउटा बोटको मात्रै 400 रुपियाँ पर्छ भनेपछि यसले वर्षभरिमा 1 किलो मात्रै फल्छ त भनेपछि त 400 रुपियाँ त 2 महिनामै निकालो नि, त्यहाँदेखि उताको त नाफै नाफा भयो, युज गर्न नि पाइयो। अनि हो त्यस्तो चाहिँ हेरेर लाउने हो भने हुन्छ। अघि हजुरले शीतल चिनी भन्नुहुन्थ्यो, यहाँ शीतल चिनीको बिरुवा उपलब्ध छ, यो 12 महिना फुल्छ फल्छ। अब शीतल चिनी यो त मैले 250मै दिएको छु, महँगो छैन।
यसको मूल्य चाहिँ कति छ? यसको उपयोग चाहिँ के हो यो शीतल चिनीको?
यो शीतल चिनी चाहिँ अब तपाईँ यो पनि हो त्यस्तै, मोरिङ्गा भनेको नि यही हो, शीतल चिनी पनि यही हो, सजिना पनि यही हो।
मरिङ्गा भन्छ होइन यसको मरिङ्गा। यो आँपको चाहिँ कति वर्ष लाग्छ यो उत्पादन दिन?
आँप आयो अहिले आगोदेखि नै फल्न सुरु गरिहाल्छ। यहाँ जति पनि छ फलेकै बोट। यो लिची सिडलेस लिची हो, हेर्नुहोस्, यो सबै फलेको आउने सालै तपाईँलाई फल्न सुरु गर्छ। तर एक सालको फलको
अब जस्तो यो हामी अलिकति कलमी योमा यसले चाहिँ यो आफ्नो स्वास्थ्यको लागि चाहिँ कतिको किफायती, यो त्यो अलि राम्रो हुन्छ कि हुँदैन भन्ने कुरो नि आम नागरिकको जिज्ञासा पनि छ होइन?
होइन, यो त तपाईँले हो, यो चाहिँ यस्तो तपाईँले अर्ग्यानिक मल युज गर्नुपर्छ।
स्वास्थ्यको लागि कस्तो हुन्छ भन्ने कुरो,
अर्ग्यानिक तपाईँको डिएपी, कम्पेसल, युरिया योदेखि टाढै बस्नुपर्छ। हामीहरूले त्यो नहालिकनै बनाएका छौँ, तपाईँ पुरै चेक गर्न सक्नुहुन्छ। हामी रासायनिक मल युज गर्दैनौँ, किनभने रासायनिक मलको भनेको 24 घन्टादेखि 72 घन्टा हो उसको, त्यहाँदेखि त्यसले उल्टो काम गर्छ, फेरि थप्नुपर्छ। अनि हामीहरूलाई त्यो सम्भव पनि हुँदैन र हामीहरूले त्यो गर्दैनौँ। तपाईँ मलमा बालुवा मिसाउनुहोस्, मल बनाउनुहोस्, पातपतिङ र मल माटो खप्टिँदै राख्नुहोस् बर्खाभरि, 4 महिनामा कुहुन्छ। पिनाको धुलो ल्याएर छरिदिनुहोस्, त्यसले झन् त्यो मललाई कडा बनाइदिन्छ। अनि पिना नै पानी भिजाएर राख्नुहोस्, त्यही पानी हालिदिने गर्नुहोस् एक दिन बिराएर, त्यसले झन् बिरुवालाई फल्ने उर्वरा शक्ति दिन्छ। अनि यहाँ सबै कुरो पाउनुहुन्छ। यो मौसममा हेर्नुहोस्, अब यहाँ मान्छेहरू जुनार, यो चाहिँ जुनारको बोटो र यो चाहिँ मौसमको बोटो हेर्नुहोस्। यो जुनार हो, यो अब यत्रैदेखि फल दिन्छ, यो मौसम हो। अनि अब सुकमेल, यो सुकमेल अब यहाँ हेर्नुहोस्, 5 ग्रामलाई यहाँ 100 150 लिन्छ 5 ग्रामलाई। यो सुकमेलको बोट हो। यो तपाईँको घरको छतमा पनि फलाउँछु भन्दा फलाउन मिल्छ, सक्नुहुन्छ, फेदामा फल्ने चिज हो। अनि हो त्यस्तै भएर अब यो क्युबी हेर्नुहोस्, अनि यो एप्पल बर, यी त सबै यहाँ हुने भयो नि त, यहाँको मौसममा सुट गर्ने बिरुवा हो। यिनीहरूले गर्मी नै खोज्छ, हाम्रो यो ठाउँ गर्मी नै छ। अनि यो क्युबी हो, त्यो म उता बयर हो ठुलो खालको। अनि अर्को तपाईँलाई म अघि त्यो क्यान्सर किलर, ए यो चेरी हेर्नुहोस्, यो 1 केजी चेरीको फललाई 5000 पर्छ। तपाईँले केक पसलमै सोधे हुन्छ, उनीहरूले ल्याएर केकमा एउटा एउटा रातो राखेको हुन्छ। चेरी चाहिँ यो हजुर हो, त्यो तल ग्राउन्डको चेरी होइन, मान्छेले त्यसलाई चेरी भनेर खाइरहेको छ, त्यो होइन। अर्जिनल चेरी यो हो। यो चेरी चाहिँ 8-9 महिना फलिरहन्छ फेरि, अनि बोटै राम्रो हुन्छ यसको घरको अगाडि रोप्नलाई। अनि यो अगरउड हो, उयो स्याउ हेर्नुहोस्, अब यहाँ स्याउ फल्दैन भन्छ नि, म स्याउ यहाँ फल्छ।
यसको टेस्ट चाहिँ कस्तो आउँछ स्याउको?
यसको यहाँ गर्मीको स्याउ चाहिँ मिठो हुन्छ। यो तपाईँको लालकाजीकामा फलेको छ, हेर्नुहोस्, ऊ त्यहाँ विमल नगरमा लालकाजीलाई सबैले चिन्नुहुन्छ। अनि यहीँ हाम्रो छिड्कनेमा त्यो टिकाराम नेउपानेकोमा अहिले लपक्कै फलेको छ यो स्याउ, हेर्नुहोस्। अनि यो जाइफल हो, अहिले अब यी बजार
अब तपाईँले यो नर्सरी सञ्चालन गरेर आम्दानी चाहिँ कस्तो छ हजुरको?
आम्दानी यस्तो हो कि अब यो काम गर्नेलाई पनि दिनु पर्यो, आफूले नि खानु पर्यो। बोट बिरुवा हो, यो बिरुवामा चाहिँ के हुन्छ भने तपाईँ पनि यसमा रस बसिसकेपछि तपाईँको घाटा नाफा भन्दा पनि यो तपाईँको सोखै हुन्छ क्या। जुरुक्क उठेपछि बिरुवाकै फेदमा जान मन लाग्छ मान्छेलाई, हेर्नुहोस्। अनि त्यही बिरुवासँगै खेल बरु आनन्द हुन्छ। अब फाल्टु बकवास कुरा गरेर बसेर टाइम पास गर्नुभन्दा यो बिरुवा हेरो, बिरुवालाई नै खेलायो, यसैलाई सुमसुम्यायो, गोडमेल गर, यसैले इन्कम पनि दिन्छ अनि अक्सिजन पनि दिन्छ, ऊर्जा जे जे दिन्छ यसैले दिन्छ। अनि त्यही भएर पनि अब यो मैले गरेको नि भयो 35-40 वर्ष।
दर्शक महानुभावहरू, यो कुनै समय यो जग्गा चाहिँ त्यत्तिकै बसेको थियो, उजाडै थियो यो जग्गा। र अहिले उहाँ गम्भीर दास आए पछाडि चाहिँ यो ठाउँ एउटा चाहिँ नर्सरीको रूपमा रहेको थियो। निकै नै यसले दमौली लगायत तनहुँका विभिन्न क्षेत्र लगायत छिमेकी जिल्लामा समेत यहाँबाट बिरुवाहरू लैजाने, विभिन्न जिल्लामा लैजाने यहाँबाट गर्नुहुन्छ। र यो एउटा राम्रो उदाहरण उहाँले प्रस्तुत गर्नुभएको छ। र नेपाललाई समृद्ध बनाउनका लागि हामीले पनि यहाँबाट लगेर अथवा जहाँबाट लगेर भए पनि यो कृषि, यो चाहिँ बिरुवा रोपण अथवा फलफुल खेती गर्न सकिन्छ भन्ने एउटा राम्रो उदाहरण गम्भीर दासले चाहिँ दिनुभएको छ। हामी देख्न सक्छौँ यो धेरै एक लगभग लगभग 1 देखि 1.5 रोपनी जग्गा हो यो। तर यो 1.5 रोपनीमा पनि उहाँले धेरै विभिन्न 100 भन्दा बढी
यहाँ 250-60 प्रजातिको बिरुवा छ।
260 प्रजातिका बिरुवाहरू उहाँले लाउनु भएको छ। गरे के हुँदैन र भन्ने एउटा उदाहरण चाहिँ गम्भीर सरले प्रस्तुत गर्नुभएको छ।
यो त हिजो म यहाँ आउँदा त यो ड्रग्स र गाँजाको दुर्व्यसनी केन्द्रै थियो नि, उतो गेटबाट यता मान्छे आउँदैन थियो।
रुखका
म यहाँ आउँदाखेरि उतो गेटबाट यता आउँदैन थियो, एक्लै यहाँ बस्नुहुन्छ भन्थे मान्छेहरूले, उतो गेटबाट उता जान्थे। यहाँ जँडा ट्यापे गाँजा खाने सुई हान्ने त्यस्तै मात्रै आउँथ्यो। ऊ यहाँबाट मैले 2 टोका त सुई नै निकालेको यो कपुरको खेतबाट। यसलाई सफा गर्ने मान्छे 20 घरकै यहीँ छन्, अहिले पनि छन्। उनीहरूलाई नै मैले रोजगारी दिएर सफा गराएको। खालि इन्जेक्सनका टोक्रा र अनि ढाल यस्तै मात्रै पाइन्थ्यो यहाँ, त्यस्तो ठाउँ थियो। अनि त्यहाँदेखि मैले सुरु गरेको अहिले 16 वर्ष भयो है। अब धेरै सकिँदैन, 2-4 वर्ष, तर तपाईँको यस्तो कुराहरू यो सबैले बुझेर लाउनु भयो हुन्छ। हेर्नुहोस् यहाँ अहिले कति प्रजातिका फ्रुटहरू फलफुलहरू पाइन्छ, कति उपयोगी आयुर्वेदिक औषधिका बिरुवाहरू
के छ, कृषिमा मान्छे सम्भावना छैन, फलफुलमा छैन भनेर अलि एउटा विदेश जाने क्रम पनि छ होइन। तपाईँले यसलाई कसरी लिनुभएको छ? नेपाल समृद्ध बनाउनलाई के सकिन्छ नर्सरीबाट अथवा कृषिबाट सकिन्छ?
सकिन्छ। हजुर, म यो गर्दा गर्दा विदेश गएर विदेशबाट पनि रिटर्न आएर यही काम गरेको र विदेशमा गएर नि मैले यही काम गरेको। कतारको अहिलेको राजाको हजुरबाबुको चाहिँ दरबारमै काम गरेको। त्यो कतारको खलिफा स्टेडियम बन्दा म त्यहीँ थिएँ। हेर्नुहोस्, त्यहाँ पनि मलाई त्यो बुढाले आफ्नै कम्पाउन्डमा राख्थे त्यो राजा, त्यो जुन पहिलाको राजा भनौँ न त्यस्तो। अब हेर्नुहोस् यहाँ फलफुलमा यो स्टार फ्रुट हो, हेर्नुहोस्। यो तपाईँको जन्डिसको 1 नम्बर औषधि हो, बिहान बिहान खानु।
ल हुन्छ, हस्, हामीले यहाँहरूलाई देखायौँ। यो नर्सरी यहाँ पनि आउन सक्नुहुन्छ र ज्ञान लिन सक्नुहुन्छ। यो जीवन भनेको एकजनाले अर्कोबाट सिक्ने होइन, थाहा नभएका कुराहरू सिक्न सकिन्छ। गम्भीर सरले एकदमै निसङ्कोच रूपमा चाहिँ सिक्न चाहने व्यक्तिहरूलाई पनि बिना शुल्क एकदमै काउन्सिलिङ पनि गर्नुहुन्छ उहाँले। र यहाँ पनि आउन सक्नुहुन्छ र केही गर्नुपर्छ नेपालमा नै, यो फलफुल खेती अथवा नर्सरीमा केही गर्नुपर्छ अथवा केही कृषिमा केही गर्नुपर्छ भनेर भन्नुभएको छ। तर कुनै ज्ञान छैन भने यहाँ आउन सक्नुहुन्छ भन्दै यहाँलाई पनि धेरै धेरै धन्यवाद हेरिदिनु भएकोमा भन्दै धन्यवाद ज्ञापन गर्न चाहन्छु।